मान्छेले गरे त्यसको पनि विरोध गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि त्यो खालको चाहिँ हो। त्यसले गर्दाखेरि तपाईँको हामीले त्योबाट पनि अलिकति हाम्रो चाहिँ एउटा कुरोलाई होसियारी चाहिँ अप्नाउनु पर्नेछ। अरू चाहिँ तपाईँको यति नै भनेर अब बाँकी सरी यहाँलाई चाहिँ दिन्छु। टाइम सुनिन्छ
पछाडिसम्म सुनिन्छ, म त्यतिकै बोलेँ भने कि माइकै कुर्नुपर्छ?
लाल सरको स्वर
प्रश्नहरू धेरै छ, म सकभर छोटोमा सम्बोधन गर्ने प्रयास गर्नेछु। उत्तर त कोसँग हुन्छ र? एउटा कुरा पक्का के हो भने संविधान परिवर्तनशील हो, तर कतिसम्म परिवर्तनशील? पञ्चायतको संविधान परिवर्तन गर्ने कुरामा त गर्थे त त्यति बेलाका पञ्चहरूले। अनि काङ्ग्रेसको जवाफ के हुन्थ्यो भने गाईलाई धोएर सफा गाई बनाउन सकिन्छ, तर गधालाई धोएर गाई बनाउन सकिँदैन। अहिले जो तपाईँले भन्न आउनुहुन्छ कि यो संविधान परिवर्तन गरौँलाई, तिनलाई त्यही सुनाइदिनु भए हुन्छ, किनभने त्यति बेला तिनले पनि त्यही भन्दै थिए कि गधालाई धोएर गाई बन्दैन। अब सीमाङ्कनको कुरा हेरौँ नि, अहिले सीमाङ्कन नटुङ्ग्याउने हो भने कति गाह्रो छ। दुईटा प्रदेशको विधायिका जुन हुन्छ प्रान्तीय सभा, त्यसको दुवैको दुई तिहाईबाट पास गर्नु पर्यो, अनि केन्द्रीय सभाबाट दुई तिहाईबाट पास गर्नु पर्यो, त्यसको अप्पर हाउस केन्द्रकोले फेरि त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो, अनि राष्ट्रपतिले लागू गर्ने। त्यो भनेको त के हो भने चन्द्रमा भनेको रोटी हो, अनि खस्ला अनि खाउला भने जस्तो हो। त्यो हुनै नसक्ने कुरा हो है। त्यसैले त्यो संविधान परिवर्तनशील कुन हदसम्म हुन्छ? जब त्यसको चरित्र एउटै हुन्छ। गाईलाई राम्रो गाई बनाउन सकिन्छ, भैँसीलाई राम्रो भैँसी बनाउन सकिन्छ, तर कुकुरलाई चाहिँ के अरे घोडा बनाउन त सकिँदैन। यो संविधान यति विभेदकारी छ कि सामान्य संशोधनको भरोसामा बसेर हुँदैन। कुरान बाइबल त होइन, तर कुरान बाइबल किसिमको नभएर सामान्य परिवर्तन जुन संवैधानिक प्रक्रियाबाट हुन्छ। अब हामी सबै त आएको त बाँदरकै सन्तान हो नि त, तर अहिले बाँदरको बच्चालाई पाल्यो भने त्यो त मान्छे त हुँदैन त, आएको त त्यही बाँदरबाट हो। त्यो प्रक्रिया हुन्छ, एउटा राजनीतिक प्रक्रिया हुन्छ संविधानवादको। त्यो राजनीतिक प्रक्रियाभन्दा बाहिर गएर ल्याइएको संविधान भएको हुनाले यसबाट त्यो आश गर्ने ठाउँ भएन। दोस्रो कुरा के हो भने मधेसमा मात्रै प्रदेश दियो भने छुट्टिन्छ, यो उत्तर दक्षिण नै गर्नुपर्छ। फतुरलाई हजारचोटि दोहोऱ्याइयो भने त्यो नै साँचो जस्तो हुन जान्छ क्या, त्यस्तो किसिमको हो। छुट्टिनु नै हो भने त यो प्रान्तको कुरा किन गरिराख्नु पर्यो र, होइन? छुट्टिनलाई प्रान्तको कुरा गर्दैन, छुट्टिनेहरू छुट्टिने कुरा गर्छन्। प्रान्तको कुरा गरेर छुट्टिएको त हुँदैन सामान्यतया। छुट्टिनेहरू छुट्टिने कुरा गर्छन्। बरु छुट्टिने कुरा गर्नेहरू प्रान्तमा स्वीकार गर्लान्, प्रान्तको कुरा गर्नेहरू छुट्टिएर जाँदैन। त्यो खालि के देखाउनलाई हो भने त्यसलाई दुश्मनको रूपमा चित्रित गरेर बदनाम गर्नको लागि एउटा हत्कण्डा अपनाइयो। रह्यो उत्तर दक्षिण प्रान्तको कुरा, त्यो यदि काम गर्ने भए त आखिर प्रयास त हर्ख गुरुङको समयदेखि लामो कालसम्म भयो त, त्यसले के भयो? जनसङ्ख्या पनि नदीको पानी जस्तै उत्तरबाट दक्षिण गयो, स्रोतहरू पनि नदीको पानी जस्तै उत्तरबाट दक्षिण गयो। उत्तर सुक्खा त भयो तर दक्षिण डुब्यो, फाइदा कसैलाई पनि भएन, हैन? यही खोज्ने हो हामी। प्रान्त बनाउने भनेको अलिकति केही समानता त्यसमा त हुनु पर्यो नि त। जातीय समानता, भाषिक समानता, भौगोलिक समानता, केही समानता। जस्तो कि हाम्रो देश भनिन्छ भने त्यो हाम्रो प्रान्त, त्यो मूलत उत्तर दक्षिण भन्नेले के भन्या हुन् भने सङ्घीयता फाप्दैन भन्या हुन्, हैन? त्यो पनि एउटा विचार छ। त्यो विचार हुनु भनेको त्यो सही हुनु गलत हुनु त्यो पछि आउने कुरा हो। नेपालमा त्यो एउटा विचार व्यापक छ।
र त्यो स्वीकार गर्नुपर्छ। सङ्घीयता त्यो विचारलाई अस्वीकार गरेर ल्याउने हो, त्यसपछि मात्रै सङ्घीयताको कुरा आउँछ। त्यसैले त्यसमा धेरै लागिराख्नु चाहिँ पर्दैन। आन्दोलनको विकल्पको बारेमा युएनको कुरा बरोबर आउँछ। युएनको कुरा के हो भने त्यो राज्यहरूको सङ्गठन हो, त्यसैले राज्यले नबोलाइकन राज्यको सहमति बेगर युएन चाहिँ दुईटा अवस्थामा मात्रै जान्छ। एउटा जेनोसाइड भन्छ कि त्यहाँ चाहिँ नरसंहारै हुन थाल्यो भन्ने चाहिँ नबोलाइकन पनि जान सक्छ। दोस्रो चाहिँ कस्तो भने यस्तो ह्युम्यानिटेरियन मानवीय समस्या आइपुग्यो कि त्यहाँको राज्यले धान्नै सकेन। भाग्यवश भनौँ नेपालमा यो दुईटा परिस्थिति छैन। एकजनाको ज्यान जानु पनि नराम्रो कुरा हो, तर 10 वर्ष माओवादीहरूको सशस्त्र द्वन्द्वमा पनि अब सङ्ख्या जतिसुकै भनौँ तर 20,000 भन्दा कम। अर्को मानवीय समस्या यत्रो ठुलो भुइँचालोमा पनि दिउँसो भयो, बिदाको दिन भयो, जुन धर्मले जुन देवता मान्नुहुन्छ तिनैको कृपा र जो धर्म मान्नुहुन्न तिनले भनुन् प्रकृतिको कृपा। अपेक्षाकृत कम क्षति, मैले फेरि भन्छु कि एकजना पनि मारिनु त्यो सम्बन्धित परिवारको लागि समाजको लागि ठुलो क्षति हो, तर त्यस्तो विशाल मानवीय समस्या त्यति बेला पनि देखा परेन। त्यसैले संयुक्त राष्ट्रसङ्घ आफै आउन सक्दैन, बोलाउनलाई राज्य पक्ष हुनुपर्छ, जो जस्तो कि माओवादी सशस्त्र द्वन्द्वको अन्तकालमा भयो, राज्यले लेख्नु पर्यो अनुरोध पत्र। त्यो परिस्थिति भनेको अहिलेसम्म देखिएको छैन, किनभने त्यो परिस्थिति सृजना गर्ने सशक्त आन्दोलनले हो। त्यो सशक्त आन्दोलन उठ्न बाँकी छ, उठेको छैन भने नकारात्मक हुन्छ, उठ्न त उठ्छ, कहिले उठ्छ भने हो हैन। त्यो चाहिँ परिस्थिति बाँकी छ। अहिले पनि मुख्य बाटो भनेको अन्य विकल्प खोज्नुभन्दा एउटा विकल्पलाई चाहिँ बिचैमा छोडिदिएर अहिले पनि आन्दोलनमै नै केन्द्रित हुनुपर्छ। तेस्रो प्रश्न एउटा त्यो के थियो भने चेतना नभएर अधिकारको लागि सचेत नभएका हुन् कि अथवा अधिकार नभएर चेतना नआएको हो कि? अब चल्ला पहिले कि अन्डा पहिले, प्रश्न बडा गम्भीर छ हैन। दुवैतर्फबाट प्रशस्त तर्क गर्न सकिन्छ। ठट्टै ठट्टामा एउटा अङ्ग्रेज लेखकले के भनेका छन् भने पक्कै अन्डा पहिले हुनुपर्छ, किनभने अन्डा हामी बिहानको ब्रेकफास्टमा खान्छौँ र चल्ला चाहिँ डिनरमा खान्छौँ, त्यो पछि हो। त्यस्तै यो चेतना र अधिकारमा पहिले सायद अधिकार चाहिन्छ। त्यो यदि नहुँदो हो त संसारबाट उपनिवेशवाद सकिने थिएन। बेलायतले त भारतलाई भन्ने गर्थ्यो, तिमीहरूलाई त स्वतन्त्रता दिएर के गर्ने, आफू आफूमा लडेर मर्छौ तिमीहरू, हामीले गर्दा मात्रै तिमीहरूलाई राख्न सक्यो, तिमीहरूमा चेतना नै छैन, चेतना बढाऊ अनि अधिकार दिइहाल्छौ नि। होइन, राजाहरूले पञ्चायतकालमा त्यही त भन्थ्यो नि, अफाप सिद्ध भयो यहाँ बहुदलीय व्यवस्था, चेतना नै छैन मान्छेमा, चेतना आएपछि त अधिकार लिइहाल्छ नि भनेर। त्यो हुँदैन। अधिकार आएपछि अनि त्यो अनुकूलको चेतना फैलिँदै जाने हो हैन। त्यसको मतलब चेतना फैलाउनु हुँदैन भन्ने होइन, फैलाउनु चाहिँ पर्छ, किनभने फैलाइएन भने पाएको अधिकार पनि गुम्छ, जस्तो कि नेपालमा पटक पटक भएको छ, पाएको अधिकार गुम्ने गरेको छ, किनभने हामीले सो अनुसारको चेतनातिर ध्यान दिएनौँ। चेतनातिर ध्यान दिनु ठिक हो, तर अधिकारको लागि लड्न छोडेर होइन। अधिकारको लडाइँ आफैमा चेतना विस्तार गर्ने अभियान हो। जो आन्दोलनमा लाग्छ ऊ चेतनशील बन्दै जान्छ। त्यसैले यो दुवैलाई सँगै नै लानुपर्ने हुन्छ। अर्को प्रश्न, हामी यति विभाजित छौँ अनि कसरी थारू मधेसीलाई देख्न नसहने, एउटा गुरुङ अर्को गुरुङलाई देख्न नसहने, के अरे गुरुङले तामाङलाई देख्न नसहने, अनि कसरी जनजाति आन्दोलन सफल हुन्छ, मधेस आन्दोलन सफल हुन्छ?
यो सबै सफल भएपछि अनि बल्ल आन्दोलन गरौँला भन्यो भने त्यो कहिले पनि हुँदैन। यो कस्तो हो भने नेपालमा प्रजातन्त्र ल्याउन यत्रो तिम्रो विभेद छ अनि कसरी प्रजातान्त्रिक आन्दोलन गर्ने भने त प्रजातन्त्रको आन्दोलन पनि हुँदैन थियो होला, माओवादीहरूको सशस्त्र विद्रोह पनि हुँदैन थियो होला। आज भोलिको जमानामा पनि छुवाछुत हुन्छ भने दुनियाँले पत्याउँछ, संयुक्त राष्ट्रसङ्घले र तिम्रो छुवाछुत नहटाएसम्म नेपाललाई सदस्यतै दिन्न भनिदियो भने के गर्ने? अनि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य नहुने, त्यो हुँदैन। यो सबै विभेद कुनै पनि समूहमा कहिले पनि पूर्णतः समाप्त हुँदैन। मानव जन्म भनेको अपुरो हो, हामी अज्ञानी नै हौँ। बुद्ध ज्ञानी हो त बुद्ध भइहाल्यो नि, हामी अज्ञानी नै हौँ, हामी लड्छौँ नै, दाजुभाइमा त झगडा गर्छौँ हामी, कस्तो विद्वान विद्वानहरू, पुरा सम्पत्ति खेर जान्छ मुद्दा लडेर, काटाकाट हुन्छ, मारामार हुन्छ, बाउ छोरामा कस्तो झगडा हुन्छ, आज भोलि कस्तो भएर गएको छ, बुढा आमा बालाई छोडेर मान्छे चाहिँ भागिदिन्छन्, होइन? यो सबै मानव हुनुको फ्रेल्टिज हो। त्यस्तै यो जाति सम्बन्धी विभेद, आफू आफूमा विभेद अलिअलि रहन्छ, सुस्तरी कम हुँदै जान्छ र त्यसको पनि कम गर्ने उपाय भनेको आन्दोलन नै हो फेरि। त्यसैले आन्दोलनको राजनीति शास्त्रमा आन्दोलनको महत्त्व के भन्छ भने जसरी भौतिक शास्त्रमा गुरुत्वाकर्षण सबै शक्तिको स्रोत हो, त्यसरी नै राजनीतिमा आन्दोलन सबै शक्तिको स्रोत हो। गुरुत्वाकर्षण बेगर भौतिक शास्त्रमा कुनै पनि अरू शक्ति काम लाग्दैन, सबै गुरुत्वाकर्षणबाट सुरु हुने हो। त्यसरी नै राजनीतिमा सबै शक्ति सुरु हुने भनेको आन्दोलनबाटै हो।
को बोल्नु?
अर्को यो समानुपातिक र प्रत्यक्षको निर्वाचन प्रणालीको कुराहरू, यो अलिकति राजनीतिक विज्ञान हो। राजनीतिमा दुई किसिमको भन्ने गरिन्छ, एउटा चाहिँ राजनीति हो, पोलिटिक्स, त्यो भनेको निरन्तर सङ्घर्षको हो। अर्को राजनीतिक विज्ञान भनिन्छ, त्यो अरू ठाउँको सङ्घर्षबाट कस्ता पद्धतिहरू आए तिनको चाहिँ तुलनात्मक अध्ययन गरेर पद्धतिहरूको विकास भएको, नेतृत्वको विकास भएको राजनीति विज्ञान हो। राजनीति विज्ञानको दृष्टिकोणबाट हेर्ने हो भने प्योर फर्म भन्छ, शुद्ध तरिकाहरूमा त सबभन्दा पुरानो राजतन्त्रात्मक व्यवस्था हो। त्यो भनेको कबिलाई युगको नेतादेखिको, मुखियादेखिको, माइजनदेखिको, बडघरदेखिको चलिआएको चलन हो, जसको आधुनिक स्वरूप भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो। अर्को पुरातनै त्यस्तै किसिमको रूप के हो भने एकजना मात्रै होइन, 10 जना मिलेर निर्णय गर्ने प्रणाली महाजनहरूको अथवा पञ्चहरूको, पञ्चहरू भनेको पञ्चायत पालाको होइन कि हिन्दूहरूको धार्मिक व्यवस्थाको अथवा ठुला मान्छेहरूको, त्यो भनेको बेलायती परम्पराको संसदीय व्यवस्था हो। यी दुईटा प्योर फर्म्स हुन्, शुद्ध प्रकृतिहरू। एउटा एकजना मान्छेको नेतृत्व स्वीकार गर्ने, अर्को चाहिँ मिलेर निर्णय गर्ने। बाँकी जम्मै हाइब्रिड फर्महरू हुन्। हाइब्रिड फर्महरूको मिश्रित व्यवस्थाहरूको बारेमा मान्छेलाई जहिले पनि शङ्का रहिरहन्छ। अब यो कसरी काम गर्ने हो भने यो त कामै गर्दैन भनिदिनु भने त टुङ्गी गयो, होइन? एउटा कुनै शुद्ध तरिकामा जानु पर्यो, प्योर फर्ममा। हाइब्रिड फर्महरू संसारमा अरू ठाउँमा काम गरेको छ भने यहाँ किन काम नगर्ने भन्ने पनि तर्क हुन सक्छ। अर्को ठाउँमा काम गर्यो भन्दैमा यहाँ पनि काम गर्छ भन्ने पनि तर्क हुन सक्छ।
भेटौँला नि त बिहान है, पर्सि बिहान।
तर यसको समाधान त अभ्यासपछि मात्रै थाहा हुने हो।
हस् हस्।
क्षमता वृद्धि र स्वायत्तताको कुरा पनि अघि जस्तै हो। क्षमता वृद्धि त गर्नुपर्छ, त्यो त असाध्यै राम्रो कुरा हो नि, त्यसमा कसले नाइ भन्न सक्छ र? आजकलको जमाना आधुनिक हो, पढ्नुपर्छ, विज्ञान पढ्नुपर्छ, कानुन बुझ्नुपर्छ, समाजशास्त्र बुझ्नुपर्छ, अनि त्यो गरेपछि त स्वायत्तता आइहाल्छ नि। एकदम राम्रो कुरा हो, आहा कस्तो सुन्दै रमाइलो लाग्ने। तर जिन्दगी त त्यसरी चल्दैन। क्षमता वृद्धि कसरी गर्ने, त्यसको वातावरण कसरी निर्माण गर्ने। फेरि क्षमता वृद्धि कमजोर समुदायको मात्रै त भइरहेको हुँदैन, जो पहिलेदेखि अगाडि छन् तिनको क्षमता वृद्धि त त्यसै त्योभन्दा बडो तेज गतिमा भइरहेको छ। भन्दाखेरि त कहिले पनि सँगै त नआउने भयो। त क्षमता वृद्धि त गर्ने हो, सँगसँगै अवसरको निर्माणमा समानता पनि सुनिश्चित गर्ने हो। दुईटा मोर्चामा लड्नु परेको छ उपेक्षित समुदायहरूले, एउटा आफ्नो क्षमता वृद्धि गर्ने, एउटा आफ्नो आन्तरिक विभेद कम गर्ने, अर्को के भनेको यो राजनीतिक रूपले जुन असमानताहरू विभेदहरू ऐतिहासिक रूपमा सृजना भएका छन् तिनको सम्बोधन गर्ने वातावरण बनाउने। त्यो भनेको एउटा पहिले अर्को पछि होइन कि सँगसँगै नै गर्नुपर्छ। र यदि प्राथमिकता दिनै पर्यो भने पहिले अवसरको समानता सृजना गर्नेतिर लाग्नुपर्छ। त्यही नै राजनीतिको कुरा हो। अघि मैले भने जस्तो जसरी भौतिक शास्त्रमा सबै शक्तिको स्रोत गुरुत्वाकर्षण हो, राजनीतिमा आन्दोलन हो। संविधान नआए भए अलिअलि उपलब्धि गुम्थ्यो कि त्यसको बारेमा केही भन्नु छ कि भने के गर्ने? यो के भयो भने अलिअलि उपलब्धि गुम्थ्यो, के हो त, टाउको काटेर तिनले राखे, जिउ हामीलाई दिदियो नि भने जस्तो हो के। एउटा जिउ त लास त पायौँ नि कमसेकम, मारिदियो त के भयो? जनआन्दोलनको जुन मर्म थियो त्यसलाई मारिदियो, माओवादी सशस्त्र द्वन्द्वको जुन मर्म थियो त्यसलाई मारिदियो, मधेस विद्रोहको मर्म थियो त्यसको हत्या गरिदियो र लास जोगाउनलाई चाहिँ हामीले संविधानलाई मानिदियौँ भनेर यस्तो पनि कहीँ तर्क हुन्छ? हामी असाध्यै बेकुफ छौँ, तर यति धेरै बेकुफ त होइन होला हौ। के भन्ठानेको, मिडिया आफ्नो हातमा छ भन्दैमा जे भन्दै पनि हुन्छ। बाबुरामजी बडा ठुलो विद्वान हुनुहुन्छ, पुष्पकमल दाहालजी बडा ठुलो युद्ध लडेर आउनु भएको छ, संसारलाई एउटा नयाँ नमुना प्रस्तुत गर्नु भएको छ, ठिक छ, उहाँहरूले धेरै देख्नु भएको छ, तर यति मोटो कुरा त सामान्य मान्छेले पनि बुझ्छ कि प्राण नरहेको शरीरको अर्थ हुँदैन। प्राणलाई परित्याग गरेर शरीर जोगाउनलाई यो संविधान मानेको भन्ने चाहिँ कुन मुखले उहाँहरू फेरि जानुहुन्छ आफ्नो क्षेत्रमा गएर आफ्नो जनतालाई जुन शहीदले बलिदान दिएका छन् तिनको आत्मालाई के जवाब दिनुहुन्छ, तिनको परिवारलाई के जवाब दिनुहुन्छ, यो देशलाई के जवाब दिनुहुन्छ, इतिहासलाई के जवाब दिनुहुन्छ? यस्तो वाहियात कुराको पनि कुनै उत्तर हुन्छ? यो होइन। आत्मा प्राण हो मुख्य, बरु शरीर सान्तिनो भनौँ नि, अब कसैलाई त्यस्तो नपरोस्, तर शरीरमा सान्तिनो घाउचोट छ भने निको पारिएला, तर आत्मा प्राणलाई नै परित्याग गरेर यो जोगायौँ भनेर त्यो आत्मा र प्राण भनेको पहिचान र सक्षमतामा आधारित सङ्घीयता, समानुपातिक समावेशिता, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, सबैको सम्मानको पुनर्स्थापन, ऐतिहासिक सबै उपलब्धिहरूको सम्पूर्ण सम्मान, ती भनेको त त्यसका लागि न माओवादीहरूले सशस्त्र युद्ध लडेका थिए, त्यसको लागि मधेस विद्रोह भएको थियो, त्यसको लागि जनआन्दोलन भएको थियो, त्यसको लागि कमसे लखन थापाको पालादेखि चाहिँ तपाईहरूको पुर्खाहरूले लड्दै आएका छन्, त्यसको लागि मधेसमा विद्रोह हुँदै आएको छ। ती सबै कुरा पन्छ्याइदिएर यो चाहिँ एउटा माटोको मूर्ति खडा गरिदिएर हामीले जोगायौँ भन्ने कुन मुखले बोलेका हुन्? त्यही भएर त आज मुख देखाउन लायक बाँकी छैनन्। यो होइन, यो चाहिँ स्वीकार गर्न सकिँदैन। अबको बाटो कुन भनेर एकजना साथीले प्रश्न गर्नुभयो। त्यसको सबभन्दा राम्रो उत्तर त के हुन्छ भने तपाईँको मनलाई सोध्नुहोस् के अबको बाटो कुन, हैन? आफ्नो छोरा नाति पनाति खनाति तिनको लागि कस्तो किसिमको व्यवस्था, कस्तो किसिमको देश चाहनुहुन्छ, जवाफ त्यहाँबाट पाइन्छ के। यो विखण्डन हुन्छ, यो हुन्छ, ऊ हुन्छ, सबै हौवा हो। हुनु छ भने हुन्छ, कसले रोक्छ, रोक्न सक्छ र?
पाकिस्तान बन्नबाट कसले रोक्यो? बङ्गलादेश बन्नबाट कसले रोक्यो? हुन्छ, त्यो हुनु छ भने हुन्छ। अफगानिस्तानमा कसले रोक्यो? सोमालियामा त्यत्रो मान्छे मार्यो, कसले रोक्यो? महाभारतमा खुद भगवान कृष्णले महाभारत रोक्न सकेनन्, हैन? अर्को कृपाचार्यको कोचार्यको के कुरा? रावण आफ्नो समयको संसारको सबभन्दा ठुलो विद्वान, हैन? तर युद्ध त लङ्का र रामको अयोध्याको युद्ध त रोक्न सकेनन्। बडा नीतिज्ञ मर्यादा पुरुषोत्तम भन्ने रामले बाली वध त ठगेर गरेका हुन् नि त। हुने कुरा त कसले रोक्न सक्छ र? तर हामी आफूप्रति इमान्दार भएर गएको पुर्खा र नजन्मिएको सन्ततिप्रति इमान्दार भएर यदि केही काम गर्दै गयौँ भने त्यसको फल पक्कै पनि राम्रो हुन्छ। तर त्यति भनिसकेपछि पनि के गरिनुपर्छ भन्ने बारेमा भारतको दलित मसीहा डाक्टर अम्बेडकरको तीनवटा शब्द अहिले पनि उत्तिकै महत्त्वको छ। उनले के भन्थे भने educate, organise and agitate. Educate भनेको चेतना वृद्धि गर्नु, तर चेतनाले हुँदैन, चेतना सङ्गठित हुनुपर्छ। सो अर्गनाइज अनि एजिटेट, त्यसपछि भनेको आन्दोलन गर्नु हो, किनभने राजनीतिक ऊर्जाको अजस्र स्रोत आन्दोलन हो। यो तीनटा कुरा निरन्तर निरन्तर, अब यो पुग्यो भनेर होइन, किनभने यो यात्राको कुनै गन्तव्य छैन। यो जति अगाडि गयो अनि आफूलाई लाग्छ योभन्दा त धेरै अगाडि पुग्नु छ। 7 सालमा हामीलाई लाग्यो होला ठुलो उपलब्धि भयो, तर होइन रहेछ नि त, त्योभन्दा अगाडि जानु पर्यो। 46 सालमा त्यस्तै लाग्यो होला कतिलाई, अझै अगाडि जानु पर्यो। अनि 62 63 पछि त्यस्तै लाग्यो होला, अझै अगाडि जानु पर्यो। जति अगाडि गए पनि त्यसैले यो तीनटा कुराको महत्त्व रहिरहन्छ। अन्तमा यो शब्दको कुरा, दलित र शिल्पीको, कहिलेकाहीँ आफ्नै शब्द आफैलाई खोज्दै आइपुग्छ। यो दलित र शिल्पी शब्दको चर्चा चलाउने मध्येमा आजभन्दा 20-25 वर्ष अगाडि जुन जसपछि कि यो दलितबारे पुस्तक सम्पादनको मेरो परिचयमा उद्घोषक महोदयले दिनुभएको थियो, त्यति बेला खुब चर्चा चलेको थियो। हामी केही व्यक्तिहरू यसमा ठुलो छलफल चलाएका थियौँ कि शिल्पी मूलतः दलित भनिनेहरू छन्, त्यसैले शिल्पी समुदायलाई नै यो बनाइदिने हो भने के हुन्छ र? म इन्जिनियर त्यति बेला म नेपाल इन्जिनियर एसोसिएसनको महासचिव भएको, हामी आधुनिक युगका विश्वकर्मा हौँ, हैन? जुनसुकै जातकुलमा जन्मेका भए पनि इन्जिनियर भनेको त विश्वकर्मा हो, सर्जन भनेको त हाम्रो मधेसको भाषामा नाई हो, किनभने ऊ बेला सर्जरी भनेको त नाईले मात्रै गर्थ्यो, अर्को दलित हो, हैन? भन्दाखेरि समाजलाई सभ्य बनाउनमा जसले काम गरेका छन् तिनलाई दलित भनिदिनु त उचित त भएन भन्ने एक थरी थियो भने, अर्को थरीको त्यत्तिकै सशक्त आवाज के थियो भने यो दलित भन्ने शब्द त हामीले लडेर लिएको भनेको त हामीलाई अछुत हो, हैन? भनेको त दलित कसले भनेको छ र हामीलाई? ठुलाले थोरै। महात्मा गान्धी समेतले हरिजन भने कि हरिका सन्तान हो तिमीहरू, हरिका मान्छे हो भन्यो। तिनीहरू भनेको दिएको शब्द हो, यो चाहिँ हामीले लडेर लिएको शब्द हो। हजारौं हजार लाखौं लाखको उत्सर्गबाट लडेर लिएको शब्दलाई चाहिँ हामी यति सजिलै छोडिदिने भने बलियो छ, एउटा बलियो समूह छ। अब त्यसलाई के गर्ने, कसरी समायोजन गर्ने अलिक गाह्रो छ, तर शब्दले डराउनु हुँदैन। केही दिन अगाडिसम्म नेपाली शब्दकोशमा थारू भनेको असभ्य कुरा नबुझ्ने भन्ने हुन्थ्यो, प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको शब्दकोशमा। त्यसले गर्दा थारूले आन्दोलन चलाएनन् हामीलाई अर्कै नाम देऊ भनेर। तिनले बरु आन्दोलन के गरायो भने शब्दकोश चेन्ज गर है, परिवर्तन गर। तामाङको बारेमा त्यस्तै थियो, शब्दकोश परिवर्तनको प्रक्रिया चलायो, आन्दोलनले त्यो गर्छ। मधेसे मधेसी भने त हेप्ने शब्द हो नि हिजोसम्म, हैन? आन्दोलनले स्थापित गर्यो कि होइन, यो त गौरव गर्ने शब्द हो।
त्यसैले दलित शब्दसँग त्यति तर्सिनु जरुरी छैन। शिल्पी शब्द सुन्दा अलि मिठो चाहिँ लाग्छ, तर त्यसमा अलिकति कता कता अङ्ग्रेजीमा प्याट्रोनाइज गर्ने भन्छ नि, आ तिमीहरू त शिल्पीहरू हौ भने जस्तो अर्थ पनि लाग्छ। अब एक थरी त्यो पनि छन्, कुन सही कुन गलत भनेको फेरि पनि सङ्घर्षले स्थापित गर्छ। आन्दोलनले जे शब्द स्थापित गर्छ त्यो शब्द मान्नुपर्ने हुन्छ। तर त्यो हामी जस्ताले गरिदिएर हुँदैन कि त्यही समुदायभित्रबाट केही कुरा यस्तो हुन्छ कि बाहिरकाले राम्रो गरे पनि नराम्रो जस्तो देखिन्छ क्या त्यो। त्यसैले त्यो आफै टुङ्ग्याउनु पर्छ। तर जुन स्थापित हुन्छ त्यो लिन बाध्य हुन्छ। भारतमा महात्मा गान्धी जस्तोले चलाएको हरिजन शब्द अहिले मायावतीलाई गएर भन्ने हो भने उसले आफ्नो बेइज्जत भन्ठान्छ। कहाँका हरिजन, हम तो दलित हैं भन्छ। चिफ मिनिस्टर पहिलो भारतको इतिहासमा पहिलो त्यो समुदायबाट मुख्यमन्त्री भएकोले जगजीवन राम कहिले आफूलाई हरिजन बनाउन मन पराउँदैन थिए, जबकि त्यही काङ्ग्रेसको परम्पराबाट आएको। उनी के गर्थे भने कोही आफ्नो समुदायका जातका मान्छे खुट्टा ढोक्न आयो भने 5000 वर्षदेखि खुट्टा ढोक्दैछु, अब पनि खुट्टा ढोक्ने मिल्दैन, गला मिल्न आइजा भन्थे। तर बाहुन गयो भने नमस्ते गर्यो भने खुट्टा नढोकेसम्म उसलाई बस्न पनि नभन्ने, हैन। त्यो भनेको के हो भने भएको शब्दलाई त्यसैलाई शक्तिशाली बनाएको हो। समाजले त्यो शब्दलाई कमजोर बनाइदिएको छ, तर त्यसैलाई शक्ति दिने हो। मधेस आन्दोलनले मधेस शब्दलाई त्यही नै गरेको हो, हैन। त्यसैले यो कसरी टुङ्ग्याउने, रिजल्भ गर्ने, त्यो चाहिँ समुदायले आफै गर्नुपर्छ। जुन स्थापित हुन्छ त्यो चल्छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने सुरुमा शिल्पी भनिनुपर्छ भने आजभन्दा 25 वर्ष जति अगाडि जुन बेला म दलित आन्दोलनमा अलि बढी संलग्न थिएँ, अब त त्यो समुदाय आफै लड्ने सक्षम भइसकेको हुनाले अरूले लडिदिनु पर्दैन। आजभन्दा 25 वर्ष अगाडि चाहिँ अरूहरूको सहयोगको खाँचो थियो, अब चाहिँ त्यो लट्ठी फाल्दै हुन्छ। अब तपाईँहरूले आफैले निर्क्योल गर्नुपर्छ र हामी चाहिँ खुरुखुरु लुरु लुरु पछाडि पछाडि हिँड्छौँ। अबको नेताहरू भने तपाईँहरू हो, तपाईँहरूले जे गर्नुहुन्छ त्यही स्थापित हुन्छ। अहिलेलाई मेरो कुरा यति, धन्यवाद।
सहभागी मित्रहरूको जिज्ञासा र प्रश्नलाई सारगर्भित ढङ्गले वक्ताद्वय, स्रोत व्यक्तिद्वयले प्रश्न पारिदिनु भएकोमा मञ्चको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो मूल्यवान शब्द विचार को निमित्त हामी पोखरेलीवासी सम्पूर्ण समुदाय आभारी छौँ। र अब भने हामी कार्यक्रमको झन्डै झन्डै अन्तिमतिर आइपुगेका छौँ र